बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 64औं श्रृङ्खलामा छौँ, 64औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रममा पछिल्लो केही अङ्कदेखि हामीले नेपालभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यको सेवा गर्दै आउनुभएका स्रष्टाहरू जोडिरहेका छौँ। त्यो क्रम जारी नै छ। त्यसै क्रममा आजको बसाइमा हामीसँग बेलायतबाट कवि केदार सुनुवार सङ्केतजी हुनुहुन्छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनसँग जोडिएका सँगसँगै बेलायतमा नेपाली भाषा साहित्यको अवस्था लगायत विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजकै प्राविधिक कारणले गर्दाखेरि हामी थोरै ढिलो आएका छौँ, यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै आजका पाहुना कवि केदार सङ्केतज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो परिचय भिडियो।
नेपालभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यको सेवा गरिरहनुभएका सर्जक जोड्ने क्रममा कार्यक्रमको आजको बसाइमा हामीसँग कवि केदार सुनुवार रहनुहुनेछ। बेलायतमा बसेर लामो समयदेखि उहाँ नेपाली साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। उहाँको मूल थलो भने रामेछाप हो। माता नरमाया सुनुवार र पिता चन्द्र सुनुवारका माइलो सन्तानको रूपमा 2026 साल माघमा रामेछापको रसनालुमा उहाँको जन्म भएको थियो। स्कुली जीवनबाटै कविता मार्फत साहित्य लेखनको प्रारम्भ गर्नुभएका कवि सुनुवार 2040 सालबाट सक्रिय रूपमा साहित्यमा लागेको बताउनुहुन्छ। विद्यालय तहसम्मको अध्ययन रामेछापमै पूरा गर्नुभएका कवि सुनुवारले पछि ललितपुर स्थित पाटन क्याम्पसबाट स्नातकोत्तर तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। बेलायती सेनामा कार्यरत कवि सुनुवार हाल सेवा निवृत्त जीवन बिताइरहनु भएको छ। नेपाली साहित्यमा केदार सङ्केतका नामले परिचित उहाँ कवितासँगै हाइकु, यात्रा संस्मरण र आख्यानमा समेत कलम चलाउनुहुन्छ। उहाँ समीक्षा तथा समालोचना लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। विभिन्न विधामा गरी हालसम्म उहाँका 8वटा कृति प्रकाशित छन्, जसमा 3वटा कविता संग्रह आफै जलेको देश 2064, संकेतका कविताहरू 2068 र कोइज भाषामा प्रकाशित तागो तेकेरेनु 2073 रहेका छन्। त्यसैगरी एथेन्सको झरी नियात्रा संग्रह 2067, पैयुका फूलहरू हाइकु संग्रह 2068, अफिम फुल्ने देशमा खण्डकाव्य 2070, बुद्धल्यान्ड टु स्विजरल्यान्ड यात्रा स्पर्श 2075 र अफगानी रणमैदान आत्मपरक आख्यान 2078 उहाँका प्रकाशित कृतिहरू हुन्। अफगानी रणमैदानलाई सन् 2021मा अङ्ग्रेजीमा समेत अनुवाद गरी प्रकाशनमा ल्याएको छ। त्यसैगरी उहाँले 2069 सालमा यात्रा स्पर्श नामक कृतिको सम्पादन समेत गर्नुभएको थियो। यसका अतिरिक्त आधा दर्जन कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेको उहाँ जानकारी गराउनुहुन्छ। उहाँको नियात्रा कृति एथेन्सको झरी सुर्खेतमा रहेको मध्यपश्चिम विश्वविद्यालयमा शिक्षा संकायको स्नातक तहको पाठ्यक्रममा समावेश छ। त्यसैगरी उहाँको हाइकु संग्रह पैयुका फूलहरूमाथि रमेश भट्टराईले शोधपत्र तयार पार्नुभएको छ। सन् 2009 देखि साहित्यिक अनलाइन पत्रिका साहित्य संगालोको सम्पादक समेत रहनुभएका कवि सुनुवार अनेसासको आजीवन सदस्य हुनुहुन्छ। त्यसैगरी विनेसासको महासचिव पदमा रहेर पनि उहाँले साहित्य सेवा गर्नुभएको छ। यसका साथै विभिन्न सामाजिक कार्य मार्फत उहाँ समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। लामो समयदेखि नेपाली भाषा साहित्यमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई थुप्रै सम्मान तथा पुरस्कार प्रदान गरिएका छन्, जसमा अनेसास ठाकुर प्रसाद रेग्मी सर्वोत्कृष्ट पुस्तक पुरस्कार सन् 2012, जयमली साहित्य डायस्पोरा पुरस्कार सन् 2012, सुप्रमा पुरस्कार बेलायत सन् 2018, रजत वर्ष अभिनन्दन पत्र तथा पदक बेलायत सन् 2020, वनिता विशेष वसुश्री मधु पुरस्कार सन् 2020, युद्ध साहित्य पुरस्कार सन् 2022 लगायत रहेका छन्। करिब 2 दर्जन देशहरूको भ्रमण गरिसक्नुभएका कवि सुनुवार यात्रा साहित्यमा सन् 2010बाट यात्रा स्पर्शको अवधारणा लिएर अघि बढिरहनु भएको छ। त्यसैगरी उहाँ सांकेतिक ग्रामीण सौन्दर्य दर्शनको लेखन र खोजमा लागिरहनु भएको छ। 4 दशकदेखि नेपाली साहित्यमा सक्रिय रहँदै आउनुभएका यिनै कवि केदार सुनुवार सङ्केतज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 64औं श्रृङ्खलामा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित बेलायतमा नेपाली भाषा साहित्यको अवस्था र समग्रमा नेपाल बाहिरको नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि सुनुवारज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युएई तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 64औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि बेलायतबाट कवि केदार सङ्केतजी हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार डिजी सर, कार्यक्रममा बोलाइदिनु भयो।
आराम हुनुहुन्छ?
एकदमै एकदमै ठिकठाक छ सर।
आराम हुनुहुन्छ सर? यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र हामीले चाहिँ पछिल्लो केही अङ्कदेखि 4 अङ्कदेखि चाहिँ कार्यक्रममा नेपालभन्दा बाहिर रहनुभएका स्रष्टाहरू जोडेर नेपालभन्दा बाहिरको नेपाली साहित्यका विविध पाटो र स्रष्टासँग जोडिएका पाटोलाई पनि हामीले खेलाउँदै आएका छौँ र आजको बसाइमा पनि हामी त्यही गर्छौँ। तपाईँ बेलायतबाट जोडिनु भएको छ, हामी बेलायतको नेपाली साहित्यका विविध पाटो खेलाउने कोसिस गर्नेछौँ। त्योभन्दा पहिले मैले यहाँसँग जोडिएको पाटोलाई उकाउन चाहेँ। त्यो के भन्दाखेरि यहाँले चाहिँ सन् 2010बाट चाहिँ नियात्रा भनौँ अथवा यात्रा संस्मरणलाई चाहिँ यात्रा स्पर्श भनेर एउटा नाम दिनुभएको छ, एउटा अभियान जस्तो चलाउनु भएको छ। त्यो नियात्रा भन्दा के फरक छ त्यहाँबाट सुरु गरौँ सर। त्यो
हजुर, अब सुरुमै अब यात्रा सम्बन्धी तपाईँले सोध्नुभयो, त्यसको लागि धन्यवाद। यसको सँगसँगै यो कार्यक्रममा जोड्नको लागि सहयोग गर्ने हाम्रो जीवित खड्का मगर सर हुनुहुन्छ र साहित्य पोस्टका सबै टिमहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र जति पनि अहिले यो लाइभ सुनेर बस्नुभएको छ तपाईँहरूलाई हार्दिक नमन गर्दै उहाँले सोध्नुभएको प्रश्नलाई म उत्तर दिन गइरहेको छु। खास गरी यो यात्रा भनेको इङ्ग्लिसमा ट्राभल नै हो, ट्राभलग होइन, एउटै शब्द हो हेर्नुहोस् होइन। तर यसलाई समयकालले चाहिँ अलिकति अब यात्रालाई अब यात्रा निबन्ध पनि भन्न थालियो हेर्नुहोस् होइन, यात्रा स्मरण पनि भन्न थालियो, पछि आएर अब नियात्राको नामले धेरै जोडिएको छ, यात्रा साहित्य अगाडि बढेको छ। तर यो नाम मात्रै चेन्ज गर्नुले यो कुनै पनि नयाँपन आउने भन्ने पनि होइन। तर एउटा साहित्य मुभमेन्टमा अथवा कुनै पनि मुभमेन्टमा के चाहिँ आउँदो रहेछ भने तपाईँको हरेक कुराहरूलाई नयाँ रूप लिएर अगाडि बढ्न गयो भने केही न केही त्यसमा सिद्धान्तका कुराहरू आउँछन्, त्यसका विचारका कुराहरू आउँछन्, त्यसमा भूगोलको कुराहरू आउँछन् र त्यसमा वर्तमान परिप्रेक्ष्यमा चलिरहेको साहित्यका कुराहरू आउँछन्। हजुर, त्यसै गरी हामीले पनि यहाँ केही साथीहरू मिलेर होइन यात्रालाई अलिकति, यात्रा त हाम्रो स्पर्श हो, यात्रा त हामी कोही त्यहाँ अब एकदमै हामीले यात्रामा मिजरेबल समय बिताउनको लागि त गएको हुँदैनौँ होइन। हामीले यात्रामा चाहिँ स्पर्श गर्नको लागि नै हामीले अगाडि बढ्छौँ। तसर्थ हामीले किन यो यात्रा साहित्यलाई चाहिँ यात्रा स्पर्श नाम दिएर अगाडि नजाने भनेर हामी अगाडि आएको हौँ हेर्नुहोस् होइन। अनि पछि धेरै साथीहरूले अब यात्रा स्पर्श नाम दिएर पनि अगाडि आफ्नो यात्रालाई, यात्राको साहित्य जुन एउटा फाँट छ त्यसलाई लिएर अगाडि बढिराख्नु भएको छ। अनि हामीले यात्रा साहित्यको यात्रा स्पर्शको बारेमा नै एउटा किताब पनि हामीले सम्पादन गरेर निकालेको छौँ, यात्रा स्पर्श भन्ने। त्यहाँ 17-18 जना स्रष्टाहरू हुनुहुन्छ होइन। यो तरिकाले सुरुवात भएको हो। यसको बारेमा अझै अरू बोल्दै जाउँला।
जस्तो यसमा नियात्रा लेखन र यात्रा स्पर्शको लेखन शैलीमा त्यस्तो केही अन्तर सम्बन्ध अथवा केही फरक हुन्छ यसमा लेख्ने शैलीमा?
ज्यू, यसमा चाहिँ हजुर, यसमा जेमा पनि एउटा फर्मेट हुन्छ, एउटा सिद्धान्त हुन्छ, तर त्यो सिद्धान्त र फर्मेट नै लिएर हिँड्नु हुँदैन भन्ने म त्यसलाई मान्दा मान्दै पनि, तर जुनसुकै कुराको नि थालनीमा चाहिँ तपाईँको के हुनुपर्छ भने अलिकति यात्रा गर्न तपाईँ निक्लिने बित्तिकै म घरबाट हिँडेँ अथवा मेरो यो चिया पसलमा साथीहरू भेट्यो त्यहाँबाट गइयो भन्ने, अथवा त्यस्तो कुनै पनि ठाउँबाट त्यसको उठान हुन्छ क्या। तर हामीले चाहिँ के गर्यौँ भने कुनै पनि गएको स्थानगत ठाउँहरूको बारेमा लेख्नु पर्दाखेरि सुरुको हरफमा एउटा जुन एउटा परिच्छेद हुन्छ अगाडिको होइन, त्यसमा चाहिँ हामीले चाहिँ 3-4 हरफमा हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, को को हुनुहुन्छ भनेर सानो भूमिका क्या लेख्ने, त्यो हामीले एउटा फर्मेट बनाएका छौँ। अनि बिचमा त तपाईँको तलमाथि अब हामीले जुन यात्राको क्रममा आउने कुराहरू हुन्छन् त्यसलाई मिलाएर लेख्छौँ होइन, त्यो त सबैले लेखी पनि राखेका छौँ। अनि अन्तमा चाहिँ अब त्यो यात्रा गरेर हामीले के पायौँ भनेर सारांश जस्तो क्या आफैले नै त्यो लेख्छौँ हामीले, 4-5 हरफ जति हुन्छ होइन। हामीले यस्तो गऱ्यौँ, यो यात्रामा यस्तो सफल भयो अथवा हिउँ परेको थियो होइन, अलिकति हाम्रो यात्रा चाहिँ असफल भयो भन्ने कुरा आउँछ क्या तपाईँको। प्लस अनि हामीले चाहिँ यात्रा गर्नुभन्दा अगाडि त्यो सर्टेन ठाउँमा चाहिँ के के लुगाहरू, के के सामानहरू, के के खानेकुराहरू, अनि यो फर्स्ट एडको कुराहरू पनि आउँछ हेर्नुहोस् होइन। अब अमेरिकनको अब ट्राभलरहरूले त अब उनीहरूले झोलामा अब यो ब्याग प्याकमा तपाईँको खाना लिएर हिँड्छ दिनभरिको 24 आवर्सको लागि होइन। अब एउटा अहिले त मोबाइलको चलन आइसक्यो, मोबाइलमा हो भने तपाईँको अब स्पेयर ब्याट्रीहरू, अनि अब तपाईँ लडिहाल्नु भयो भने के गर्ने त, खुट्टा भाँच्यो भने के गर्ने होइन, ब्यान्डेज त बाँध्नु पऱ्यो, त्यहाँ त तपाईँले त फर्स्ट एड त दिने कोही पनि हुँदैन, तपाईँ नै हो त्यतिखेर फर्स्ट एडर सबभन्दा पहिलो आफूले आफूलाई बचाउने क्या हो। त्यस्तो कुराहरू लेख्छौँ। अनि अलिकति सक्यो भने डोरीहरू बोक्ने, तान्नहरू मिल्छ। अनि भएन भने तपाईँको अब लेकमा जानुभयो भने अब तपाईँको के लाग्छ, हामीलाई लेक लाग्छ होइन, त्यसको दबाईहरू हो, यस्ता कुराहरू पनि हामीले त्यसमा चाहिँ तल चाहिने स्रोतमा चाहिँ हामीले खुलाएर लेख्छौँ क्या। त्यो कुराहरू चाहिँ नौलो तरिकाले लिन आएको हौँ हामीले।
जस्तो यो हरेक हामी सबैले यात्रा गरिरहेका हुन्छौँ, सर्जकहरू पनि, सर्जकभन्दा बाहिरले पनि हरेकले यात्रा गरिरहेका हुन्छ। यो हामीले हरेक यात्रालाई साहित्यमा ल्याउन सक्ने सम्भावना अथवा त्यो हरेक यात्रालाई साहित्य बनाउन सकिन्छ कि सकिँदैन यो, अथवा कतिको सम्भव छ यो?
अहिले धेरै सम्भव छ, पहिलाको जस्तो समय भएन। पहिला त हामी त अब जान्थ्यौँ, लेख्थ्यौँ अनि न्युजहरूमा मात्रै निकाल्थ्यौँ हेर्नुहोस् होइन। अहिले यस्तो समय आइसक्यो कि त्यो समयलाई हामीले पछ्याउन सकेको छैनौँ। साहित्यकारले चाहिँ हामीले पछ्याउन सकेको छैनौँ, तर जुन अब युट्युबमा तपाईँको भ्लगहरू बनाउनेहरू हुनुहुन्छ नि होइन, यात्राको लागि अब एक ठाउँबाट अर्को ठाउँमा पुगेर धेरैले अब बनाइराख्नु भएको छ होइन, उहाँको त्यो युट्युबको भ्लगहरू, उहाँको नाम नलिउँ होइन, फेरि छुट्न जान्छ अरूको, फेरि रिसाउनुहुन्छ साथीहरू, त्यसरी बनाइराखेको छन्। अब यात्राले एकतिर त भिजुअलमा पनि आएको छ हेर्नुहोस् होइन, तपाईँले पनि देखिराख्नु भएको छ।
एकदम एकदम।
अब त्यो पनि एउटा पार्ट अफ the एउटा यात्रै भयो, यात्राकै कुरा त्यहाँ आएको छ हेर्नुहोस् होइन। जो यात्रा पढ्न चाहँदैनन् तिनीहरूलाई पनि त्यो एकदम राम्रो अब एउटा खुराकको विषयमा भयो होइन। अर्को कुरा अब फेरि यात्रालाई अहिले तपाईँको पत्र पत्रिकामा मात्रै नभएर अब धेरै डिजिटल मिडियाहरू आएको छन्। अब पोडकास्टतिर पनि उहाँले अब के अरे त्यहाँ पनि भनिरहेका छन् अहिले होइन। अनि तपाईँको युट्युबहरूमा नि अब आफैले कथा वाचन गरेर पछाडिपट्टिको त्यो घुमेको ठाउँहरूलाई देखाएर होइन, त्यसरी पनि अब अगाडि आइरहेका छन्। भन्नुको मतलब पहिलाको जस्तो यात्रा छैन अहिले हेर्नुहोस् होइन। र यात्रामा धेरै नै मैले एकदमै अगाडि बढेको, धेरै विषयवस्तुहरूलाई अगालेर अगाडि बढेको चाहिँ मैले पाएको छु अहिले।
जस्तो अब तपाईँले नै कुरा गर्नुभयो कि भिडियोमा पनि अहिले अन्तर्वार्ता के अरे यात्राको कुराहरू आइरहेको अवस्थामा त्यसले चाहिँ यो किताबमा हुने यात्रालाई चुनौती दिन्छ कि दिँदैन राम्रो बनाउने सन्दर्भमा?
होइन, दिइराखेको छ, तर 100मा 100% दिएको छैन। तर अहिले त तपाईँको अब गीतकै कुरा हेर्नुहोस् है, तपाईँले गीत लेखेर तपाईँले सिडी मात्रै निकाल्नुहुन्छ भने तपाईँको त्यो गुमनामै भयो भने पनि भयो। तर त्यसलाई तपाईँले भिजुअलमा लिनुभयो भने त्यसमा एउटा गीतको पक्ष आउला, एउटा त्यसपछिको ब्याकग्राउन्डमा अब खेल्ने अब त्यो मोडलहरूको एउटा जुन छ उहाँको चरित्र, त्यसले पनि अब तपाईँको गीतको भाव बोल्ला। अझ भन त्योभन्दा पछाडिपट्टि हाम्रो के हुन्छ त, सिन हुन्छ होइन, त्यो भूगोलले पनि तपाईँको केही भाग बोल्ला। भनेपछि 50-50 जस्तै भइरहेको छ तपाईँको है। बुक पढ्नेहरूले अब किताब किनेर पढ्नेहरू त एउटा जमातै छ, त्यसले पढिहाल्छ नै होइन। तर होइन, म भिजुअलकै यात्राहरू हेर्छु होइन, जस्तै घुमन्ते भाइहरूले बनाइराख्नु भएको छ होइन, पूर्वी ब्लुज भन्नेले उहाँहरूले बनाइराख्नु भएको छ, त्यो हेरेर पनि उहाँले यात्राको सैर गर्न सक्नुहुन्छ क्या हजुर अहिले।
यसको मतलब अब सरस्वती बयानले मात्रै पनि किताबमा तानिने अवस्था छैन अब।
यो अब एक दुई वर्षपछि, केही दशकपछि यो पुरानो हुँदै जानेछ। अब को यात्रा साहित्य र साहित्य अथवा कुनै पनि विधाहरू भिजुअलाइजमा आइसकेको छ हेर्नुहोस् है, लेखेर मात्र हुँदैन तपाईँको है, तपाईँको कुनै न कुनै माध्यमद्वारा यो डिजिटलाइजेसनमा आउनुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। र त्यसमै अहिलेको बेलायतका साहित्यहरू पनि हेर्नु, साहित्यकारहरू पनि हेर्नुहोस् होइन, अब नेपालमा नि हेर्नुहोस् अहिले एउटा कविता पहिला घरमा कोठामा बसेर भन्ने कविहरूको कविता र अहिले तपाईँको अब पोइन्ट आइडल नेपालमा भनिएको कविताहरूमा कति अन्तर पाइन्छ नि हामीले होइन, त्यो त देख्न सकिन्छ हामीले, त्यसको विश्लेषणमा चाहिँ नजाउँ, तर हामीले देखिसकेका छौँ, त्यसलाई हामीले भन्न मात्रै र त्यसलाई प्रयोगमा ल्याउन मात्रै अलिकति हिचकिचाएको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
हामीसँग उठाउनु पर्ने अरू थुप्रै विषय भएकोले गर्दाखेरि मैले यो यात्रालाई यहीँ रोक्न चाहेँ। अब मैले थोरै अब युद्ध साहित्यको बारेमा, यहाँले युद्ध साहित्य पनि लेख्नु भएको र त्यसमा पुरस्कार पनि प्राप्त भइसकेको हिसाबले चाहिँ मैले थोरै जोड्न चाहेँ। अब अहिले हामीले नेपालभन्दा बाहिरको कुरा गरिरहँदाखेरि नेपालभन्दा बाहिरको साहित्यमा, नेपाली साहित्यमा चाहिँ युद्ध साहित्यको अवस्था के छ त्यो पनि थोरै जोडौँ सर। अब
ज्यू, युद्ध साहित्य यो खास गरी नयाँ नौलो लेख त होइन होइन, युद्धको बारेमा धेरै युद्ध साहित्यहरू पहिला पनि आइसकेको छन् होइन, अङ्ग्रेजीमा आएको छन्, नेपालीमा नि आएको छन्, हिन्दीमा आएको छ, बङ्गालीमा आएको छ, सबैमा आएको छ होइन। तर अब खास अरू भाषामा आए पनि तर युद्ध लड्ने मान्छेले र युद्ध लड्दै गर्दा देखेको उसले जुन एउटा प्रत्यक्ष जुन एउटा ब्याटलफिल्डमा उभिएर देखेको हुन्छ नि एउटा लडाकुले, एउटा योद्धाले भनौँ न होइन। तर योद्धाले लडेर लेखेको आफ्नै कलमको एउटा युद्ध साहित्य चाहिँ थिएन हेर्नुहोस् है। केही वर्षहरू यता त्यो लेखिन थालेको छन्, जुन चाहिँ अब मैले भन्नै पर्दाखेरि अहिले हजुरलाई युद्ध साहित्यमा यहाँ अगाडि भन्नाले अब नेपाली साहित्यमा अब पुनर्जागरण ल्याउने नाम भन्न जान्छु म तपाईँलाई है। एउटा गणेश राईजी हुनुहुन्छ, उहाँ खुदै फोकल्यान्ड 1982 को लडाइँ पनि लड्नुभएको हो होइन। उहाँले फोकल्यान्ड जर्नल भन्ने पनि लेख्नुभएको छ, अङ्ग्रेजीमा नि छ त्यो, नेपालीमा नि छ होइन। त्यसले निकै युद्ध साहित्यलाई माथि ल्यायो। अनि पछि आएर नरेश कामबाङ राईजी होइन, उहाँ खुद एउटा सिपाही नै हो होइन, म जस्तै। अनि अर्को एउटा अब्जसे कान्छा भन्ने उहाँको यो टाइटल हो होइन। उहाँ एउटा कानुनी विद्यार्थी भए तापनि होइन, उहाँले यहाँको डिग्री गर्नुभएको छ कानुन सम्बन्धी, तर उहाँले चाहिँ युद्ध साहित्य, यी तिनजनाहरू गणेश राई, नरेश कामबाङ र अनि हाम्रो अब्जसे कान्छा भाइले चाहिँ युद्ध साहित्यप्रति चाहिँ उहाँहरूले विशेष ठोस रूप चाल्नु भएको देखिन्छ। त्यसको बारेमा सिद्धान्तका किताबहरू छाप्नु भएको छ उहाँले होइन। यसरी अगाडि आएको हो। अनि अहिले चाहिँ यसले चाहिँ निकै झाँगिएर गएको अवस्था छ होइन। र यो यसले अलिकति धेरै श्रोताहरूको मन पनि जित्नु भएको छ। यो हिसाबले युद्ध साहित्य अहिले चर्चाको विषयमा नै आएको छ।
जस्तो के फरक हुँदो रहेछ कि स्वयं युद्धमा भएको मान्छेले लेख्नु र बाहिर बसेर लेख्नुमा के फरक, केही फरक हुँदो रहेछ त्यस्तो विशेष?
हजुर, त्यसमा चाहिँ धेरै फरक हुन्छ। पहिलेको इतिहासकारहरूले के लेखिदियो भने तपाईँको युद्ध गर्ने एकजना, इतिहास लेख्ने एकजना भइदियो हेर्नुहोस् है अर्को होइन। अब आफै विचार गर्नुहोस् कि हजुर त्यहाँ अहिले युएमा हुनुहुन्छ होइन, त्यहाँको सहरको बारेमा मैले लेख्नु र तपाईँले लेख्नुमा कति अन्तर हुन्छ र कति सत्य हुन्छ होइन। तपाईँले लेखेको धेरै सत्य हुनुहुन्छ, तपाईँले त्यो त पाइला पाइला टेकेर हिँड्नुभएको छ नि होइन। लाइकवाइज युद्धमा त हामीले त तपाईँको होइन आफ्नै अगाडि साथीलाई बमले लाग्दा अथवा बमले उडाउँदा अथवा दुश्मनले हानेको गोली लाग्दाखेरि को पीडा, उसको छटपट्टि होइन, र एउटा साथीले दिनुपर्ने उसलाई एउटा मानवीय गुण र दुश्मनपट्टि हमला गर्नुपर्ने अर्को साथीको एउटा अनुशासित जुन एउटा कार्य छ त्यो होइन, त्यो त हामीले देखेको हुन्छौँ नि होइन, जो लड्यो। तर यसको मतलब यो होइन कि सबै युद्ध लड्नेहरूले नै को कलमबाट युद्ध साहित्य आउनु पर्छ भन्ने पनि छैन। त्यहाँ अब मिडिया हुन्छन् होइन, तपाईँहरू जस्तो पछाडि क्यामेराम्यानहरू हुन्छन्, अब ड्रोनबाट हेरिरहेको छ अहिले कति सजिलो छ क्या हजुर यो लेख्नको लागि र बुझ्नको लागि क्या होइन। अब सेटेलाइटबाट हेरिराखेको हुन्छन् अहिले हेर्नुहोस् होइन, लामो लामो टेलिस्कोपबाट हेरिरहेको हुन्छ त्यो युद्ध लड्ने चाहिँ हामी हेर्नेहरू अरू हुन्छन् हेर्नुहोस् होइन। तर पनि सेटेलाइटले देखेको युद्ध र अघि नै मैले भने नि ठोस वस्तुगत रूपले त्यो ठाउँमा लड्नेले लेखेको साहित्यमा एकदम तपाईँको गहिरोपन अनि सत्यपन होइन, ती कुराहरूलाई चाहिँ तपाईँको एकदमै त्यहाँभित्र चाहिँ आएको हुन्छ क्या तपाईँको
अब यो युद्ध साहित्यकै कुरामा जस्तो यसका युद्ध साहित्य लेखिरहँदाखेरिका जटिल पक्ष भनौँ अथवा यो ध्यान दिनुपर्ने कुराहरू केही विशेष छन् सर यो लेखिरहँदाखेरि?
युद्ध साहित्यको बारेमा।
जटिल पक्षहरू लेखिरहँदाखेरि जटिल यसका पक्षहरू केही त्यस्तो विशेष?
ज्यू, अब जटिल पक्ष भन्नाले युद्ध साहित्यको अब सिद्धान्तहरू निकाल्नु भएको छ उहाँले, गणेश राईजीहरूले होइन। अब उहाँहरूले भन्नुभएको छ युद्ध साहित्य युद्धमै लडेको मान्छेले नै लेख्नुपर्छ भन्ने पनि छैन होइन। युद्ध साहित्य भनेको एउटा लडाइँमा लडेको कुराहरू र मान्छे मरेको कुराहरूलाई उतार्नु मात्र पनि होइन होइन। त्यहाँभित्र युद्धभित्र पनि एउटा सौन्दर्य हुन्छ। युद्ध भइसकेपछि जुन छेद विच्छेद भएका अब घरहरू होलान्, बस्तीहरू होलान्, देश होला होइन, त्यसबाट पनि अब नयाँपन जुन आउँछ नि तपाईँको, जुन त्यो ध्वस्त भएर हराउनु मात्रै, मान्छे मर्नु मात्रै, विनाश मात्रै पनि साहित्य होइन नि त, अथवा युद्ध होइन नि भन्ने कुराहरू उहाँले देखाउनु भएको छ। त्यस कारणले युद्ध साहित्य भनेको युद्धको बारेमा मात्रै नलेखेर त्यहाँभित्रको सौन्दर्यलाई पनि उतार्न सक्नु हो भनेर हामीहरू लागिपरेको छौँ सर।
अब मैले यहाँसँग जोडिएको यो दुई प्रसङ्ग मात्रै अहिले जोड्न चाहेँ र कवितासँग जोडिएको पाटोलाई मैले एकछिनमा जोड्न चाहन्छु। हामी यति बेला कार्यक्रमको मध्य भागमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ।
हजुर
तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बेलायतबाट कवि सर हुनुहुन्छ, केदार सुनुवार सर, सङ्केतज्यू हुनुहुन्छ। हामी यति बेला कार्यक्रमको आधी भागमा आइसकेका छौँ। हामीले चाहिँ कार्यक्रममा नेपालभन्दा बाहिर रहेको नेपाली साहित्यका विविध पाटो खेलाउने क्रममा चाहिँ आज हामी बेलायतको नेपाली साहित्यको बारेमा थोरै केही चर्चा गर्नेछौँ। मैले थोरै जोड्न चाहेँ सर, अब हामीले विभिन्न देशबाट जोडिरहँदाखेरि हामीले त्यो ठाउँका साहित्य, नेपाली साहित्यको अवस्था के छ भनेर बुझ्ने क्रममा चाहिँ आज हामी बेलायतको नेपाली साहित्यको अवस्था के छ, कसरी अगाडि बढिरहेको छ, त्यो थोरै जोडौँ सर। अब हामी
ज्यू, अब बेलायतको साहित्य को कुरा गर्ने बित्तिकै अब सङ्घ संस्थाहरूको कुरा आउँछ हेर्नुहोस् होइन, व्यक्तिहरूको कुरा आउँछ। अब सङ्घ संस्थाहरू पहिला अब त्यति धेरै थिएनन् हेर्नुहोस् होइन, नगण्य रूपमा थियो, एउटा दुईटा थियो, अनेसास पनि त्यसभित्र नै आउने हो होइन। अनि त्यसपछि धेरै अब दुई चारवटा साहित्य संस्थाहरू खोलिएका छन् पछि, अनि त्यो खोलिनुपर्छ भन्ने पनि मेरो एउटा धारणा पनि हो। किनभने जस्तै अब तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, यस्तो त अब अरू अरू धेरैले गर्नुपर्छ। किनभने अब यति विशाल र विराट हुँदै आइसक्यो कि तपाईँको नेपाली साहित्य विधा र स्रष्टाहरू पहिलोको जस्तो छैन। पहिलोको त अब तपाईँको गोर्खापत्रमा मात्रै निक्लिन्थ्यो, अथवा त्योभन्दा पहिला अब के थियो शारदाहरू इत्यादिहरू होइन, पछि मधुपर्कहरू आए, अहिले रचनाहरू आए होइन, त्यसमा मात्रै छापिन्थ्यो होइन पहिला अब लेखकहरूको जुन कथा कविताहरू। अनि त्यसमा अब सबैको त छापिँदैन थियो नि होइन। त्यतिखेर आजको जस्तो 20-25वटा एउटा साहित्य बेस भएको सङ्घ संस्थाहरू भएदेखि अझ हाम्रो नेपाली साहित्य कति माथि पुग्थ्यो जस्तो लाग्छ क्या मलाई। लाइकवाइज अहिले युकेमा नि विभिन्न सङ्घ संस्थाहरू छन्, तर उहाँहरू आफ्नै ले हातेमालो गरेर अगाडि बढिराख्नु भएको छ। कसैले अब नेपाली लेखकहरूलाई सहयोग गर्नुभएको छ होइन, अनि कतिपयले अब तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन गरेर अब नेपाली साहित्यलाई चाहिँ कसरी अगाडि लाने भन्ने अब कोसेढुङ्गाको कुराहरूलाई चाहिँ उजागर गरिराख्नु भएको छ। भन्नुपर्दाखेरि बेलायतमा चाहिँ तपाईँको युद्ध साहित्यदेखि लिएर हेर्नुहोस् होइन, अनि पर्या साहित्य अब हाम्रो विजय हितानजीले लिएर जानुभएको छ होइन। अब फेरि युद्ध साहित्य सौन्दर्य, युद्ध साहित्य सौन्दर्य भनेर र फेरि अब गणेश राई दाईहरू हो उहाँहरू होइन, उहाँहरूको पछि फेरि रक्ष राईज्यूहरूले र अनि अरू भाइहरू मिलेर फेरि त्यसलाई अलिकति अर्कै दृष्टिकोणले पनि अब हेर्न थालिएको छ होइन, त्यसलाई एक्सप्यान्ड गर्न थालिएको छ, क्रिटिसिजम गर्न थालिएको छ। त्यो राम्रो पक्ष हो, धेरैले गरिनुपर्छ होइन। अनि गजलहरूमा नि अब डाक्टर रूपक श्रेष्ठहरूदेखि लिएर अरू साथीहरू त्यहाँ लागिराख्नु भएको छ होइन। यहाँको अब के भन्छ त्यसै गरेर गजलहरूमा नि अब धेरै राम्रो राम्रो लेख्ने भाइहरू आउनुभएको छ। यसरी समष्ट रूपमा भन्नुपर्दाखेरि आफ्नो क्षेत्रबाट केही न केही विषय लिएर अगाडि बढिरहेका छन्, जुन चाहिँ एउटा रमाइलो कुरा हो।
गुणस्तरको हिसाबले के छ बेलायतमा नेपाली लेखकहरूको अवस्था चाहिँ तपाईँले अहिलेसम्मको मूल्याङ्कनले हेर्दाखेरि?
हजुर, यो गुणस्तर भन्ने बित्तिकै अब कस्तो आउँदो रहेछ भने तपाईँको यसलाई नाप्ने या कि यसलाई मिटर गर्ने, यसलाई कि म्यापन गर्ने जस्तो क्या होइन, को कुरा आउँछ, एउटा तराजुको जस्तो कुरा आउँछ क्या मलाई त्यो। अब यसलाई चाहिँ अब विश्लेषण गर्नु खोज्दाखेरि होइन, अब त्यसलाई चाहिँ अब मैले चाहिँ त्यसलाई चाहिँ भन्नुपर्दाखेरि छोटकरीमा पहिला 20 दशक पहिला र अहिलेको होइन, सरी 2 दशक पहिला र अहिलेको त्यो 2-3 दशकभन्दा पछिकोलाई हेर्नुपर्ने हुन्छ क्या। हाम्रो पृष्ठभूमि त कहाँ हो, नेपाल नै हो हजुर, नेपालबाटै आएको हौँ होइन, नेपालबाट युके आएको हौँ, नेपालबाट अमेरिका आएको हौँ, नेपालबाट अरू देशहरू गएका हौँ होइन। त्यहाँ पुगेर पढेका पनि छन्, अब त्यहाँ गएर कामहरू पनि गरेको छन्, अनि आफ्नो ठाउँमा उभिएर होइन हिँडिरहेको छ। त्यसको अलावा पनि नेपाली साहित्यमा लागि पर्नु भइरहेछ। अब कुरा के आयो भने तपाईँको यहाँको अब साहित्यलाई चाहिँ अब कसरी मापन गर्न सकिन्छ भन्दाखेरि पहिलेको हेरेर धेरै विश्व साहित्यको हाराहारीलाई नै उहाँहरूले अध्ययन गर्ने अब कविहरू हुनुहुन्छ होइन अहिले होइन। पहिलाको जस्तो समय छैन। अब धेरैले डक्टरेट पनि गर्नुभएको छ, धेरैले अब भाषा साहित्यमा अब यहाँ डिग्रीहरू गर्नुभएको छ होइन। पहिला चाहिँ अलिकति रहरमा लेखिन्थ्यो भने अहिले चाहिँ बुझेर लेखिएको छ हेर्नुहोस् है। अनि प्लस अब नेपालबाट पनि हामीलाई चाहिँ अब सबैले त नभनौँ हेर्नुहोस् होइन, अब नामै लिनु पर्दाखेरि यो छुटाउन मिल्दैन। डाक्टर गोविन्दराज भट्टराईज्यूले उहाँले डायस्पोरा साहित्यलाई होइन एकदम उकासेर लानुभएको छ। भर्खर लेख्नेहरूलाई पनि लेख बाबु लेख भन्नुभएको छ। भलै त्यो भर्खर लेख्नेहरू भोलि पर्सि 2-3 वर्ष गएर उनीहरूले उस्तै लेखे कि अथवा उनीहरूले बुझेर लेखे कि अथवा यहाँको विश्व साहित्यलाई बुझेर नेपाली साहित्यलाई दियो कि भन्ने कुरा त त्यसको त आउनै बाँकी छ होइन। त्यस कारणले गर्दाखेरि यहाँले लेखेर मात्रै हुँदैन, हामीले नेपालको क्रिटिसिजम गर्ने जति पनि हुनुहुन्छ विज्ञहरू होइन, उहाँहरूले पनि गर्न थाल्नु भएको छ। त्यसले गर्दाखेरि पहिलाको भन्दा अहिले बाहिर बसेर लेख्ने साहित्यकारहरूको म सबै त भन्दिनँ होइन, सबै कुराहरू राम्रो हुँदैन, सबै के अरे बच्चाहरू आफूले पाएको सन्तानहरू के अरे पनि अब कोहीले तलमाथि तरिकाले हेर्न चाहन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ छोटकरीमा तपाईँलाई भन्नुपर्दाखेरि पहिलाको र अहिलेकोलाई चाहिँ साहित्यलाई दाँजेर हेर्दाखेरि अहिले निकै नै गहकिला विषयवस्तुहरूलाई लिएर अगाडि बढे जस्तो लाग्छ हजुर मलाई।
जस्तो त्यहाँ लेख्ने क्रम छ, सङ्घ संस्था भइरहँदाखेरि पनि बेलायतमा रहनुभएका नेपाली सर्जकहरूको चुनौती भनौँ अथवा समस्या के देख्नुहुन्छ सरले?
जो ग्रेट प्रश्न हो तपाईँको यो। र अघिको चुनौती र समस्या भन्ने कुरा चाहिँ अब झनै झनै उस्तै उस्तै नै लाग्छ मलाई होइन। यहाँ सबभन्दा पहिला तपाईँले आफ्नो लागि काम गर्नु पर्यो, आफ्नो बाँच्नको लागि होइन, आफ्नो किस्ताबन्दी हुन्छ यहाँ हरेक चिजहरू, त्यसको चाहिँ प्रायोरिटी हो यहाँ होइन। साहित्य लेख्नुभन्दा अगाडि म सिधै कुरा भन्छु कि उग्रेको समयलाई लेख्नेहरू जो कन्टिन्यू निरन्तर दिनु भइरहेछ होइन, उहाँहरूलाई म अब कवि साहित्यकारहरू म भन्छु होइन। तर कतिपय त अब साथीहरू लेख्दै बिलाउँदै नै जानुभएको छ होइन, उहाँहरूको विभिन्न अब त्यो आफ्नै पाटोहरू होला होइन, आफ्नै समस्याहरू होला। अब समस्या भनेको चाहिँ त्यो समयको समस्या हो होइन। अब चुनौतीको तपाईँको कुरा गर्नु पर्यो भने अब चुनौतीको चाहिँ अब यहाँ बसेर अब हामीले कसको बारेमा लेख्ने होइन, नेपालमा बसेको हुर्केको आफ्नो जन्मथलोको बारेमा लेख्ने, आफ्नो गाउँको बारेमा लेख्ने, आफ्नो खोलाको नाला बारेमा लेख्ने, अथवा आफ्नो हिमाल र प्रदेशको माया गरेर लेख्ने, अथवा यहीँ भएको अहिलेको सामाजिक विकराल चिजहरू छन् होइन देखा परेका, अथवा ती चिजहरूलाई चाहिँ हामीले उतारेर होइन ल है हाम्रो नेपाली समाजमा जनसमाजमा राम्रो यो पक्ष छ, नराम्रो यो पक्ष छ भनेर हामीले कथा अथवा कविता अथवा मुक्तक अथवा ती त्यसलाई लिएर हिँड्ने भन्ने चाहिँ अलिकति दोधारमा परे जस्तो लाग्छ क्या। अनि म चाहिँ के भन्छु भने अब साथीहरूले अब अलिकति म खरो पनि बोल्छु, जान्ने भनेको नि होइन मैले, अथवा म अलिकति बुझ्छु भनेको नि होइन, तर हामीले चाहिँ हाम्रो जुन परिवेशमा उभिएर लेखिएको छ बसिएको छ त्यही वरिपरिको साहित्य लेखौँ होइन, तीको कुराहरूलाई चाहिँ हामीले उठान गरौँ भन्ने चाहिँ मेरो एउटा धारणा हो हजुर।
यो हरेक देशमा रहनुभएका स्रष्टाहरूको अब समस्या भन्ने कि चुनौती भन्ने अथवा के भन्ने यो आइरहेको छैन, यो खास कारण किन त्यस्तो हुन्छ होला? हामी आफै पनि यहाँ अब युएमा बस्छौँ, हामी सर्जक सबै नेपालको विषय हेर्नु, सबै लेखिने विषय नेपाल नै हुन्छ, अन्त देशको पनि हेऱ्यो भने प्राय विषय नेपाल नै हुन्छ। हामीले किन चाहिँ हामी बसेको ठाउँलाई उठाउन नसकेको होला अथवा त्यहाँको विषयलाई किन चाहिँ हामी लेख्न नसकिरहेको होला? के विशेष कारण यहाँले थाहा पाउनु भएको छ?
अवश्य पनि हजुर। हामीलाई जुन ठाउँ छोडेर हिँड्छौँ, जुन भूगोल छोडेर हिँड्छौँ र परदेशमा पुग्छौँ र त्यहाँ दुःख पाउँछौँ होइन, तब हामीले देश सम्झिन्छौँ होइन। अनि देश सम्झेपछि हामीले आफ्नो गाउँ सम्झिन्छौँ, ठाउँ सम्झिन्छौँ होइन। अघि नै मैले भने खोला नाला पहाड पर्वत साथीहरू सम्झिन्छौँ हेर्नुहोस् होइन। अनि उनीहरूको बारेमा लेख्न थाल्छौँ होइन। अनि अलिकति सहर पस्छौँ, अलिकति पोलिटिकल राजनीतिक कुराहरू बुझ्छौँ होइन। अनि बुझ्दा बुझ्दै हामी विदेश लागेको हुन्छौँ।
अनि फेरि राजनीतिक कुराहरू लेखेर अब हामीले चाहिँ मन बहकाउँछ, यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो भन्नु होइन। त्यो एउटा नोस्टाल्जिया हुन्छ नि, त्यो कुराहरूले चाहिँ हामीले पछ्याइरहेको हुन्छ क्या, जम्मसुकले पछ्याइरहेको हुन्छ, त्यसलाई हामीले छोड्न सक्दैन, त्यो अर्कै पाटोमा छ क्या होइन। लेख्नुपर्छ आफ्नो स्वदेशको बारेमा, आफ्नो देशको बारेमा, देशभक्तिको कुराहरू, राष्ट्रिय कुराहरू लेख्नुपर्छ, उठान गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ। तर त्यसलाई पनि 20% जस्तो लेखिदिउँ है हामीले, अथवा ल तपाईँलाई साह्रै गाह्रो पर्छ भने 50% नेपालको लेखिदिनुहोस् न त होइन, जे देख्नुभएको छ। तर 50% चाहिँ जहाँ बस्नुभएको छ त्यहाँको उतार्नुहोस् क्या तपाईँ होइन। अनि त्यस्तो भयो भने चाहिँ अनि हामीले ए हो यार, म मेरो समस्या र समाधानको कुराहरू त यहाँको गभर्मेन्टले बुझ्नुपर्ने हो नि होइन, यहाँको आफ्नो सामाजिक जुन सञ्जालले बुझ्नुपर्ने हो नि होइन, हो तिनीहरूले बुझ्ने चाहिँ हामीले लेख्नु पर्यो क्या।
जस्तै यसमा एउटा के समस्या देखिन्छ भने हामी बाहिर बसेकोले यहाँको विषय नलेख्ने अनि नेपालमा हुने स्रष्टाहरूले चाहिँ हाम्रो बारेमा लेखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो यहाँ भए भन्दा फरक ढङ्गले पनि आउने गरेकोले गर्दाखेरि हामी बाहिर रहेकाहरू स्रष्टाको अथवा यहाँको जनजीवनको बारेमा अलिकति भ्रम फैलिने सम्भावना पनि रहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ सर?
जो फेरि ब्याक टु त फेरि त्यसमा चाहिँ यात्रा संस्मरणकै कुराहरू आउँछन् क्या, धेरै साथीहरू आउनुहुन्छ।
जस्तो मैले भन्न खोजेको जस्तो हामी यहाँ छौँ, यहाँको विषय हामीले लेख्दैनौँ र नेपालमा हुने सर्जकहरूले चाहिँ हाम्रो बारेमा लेखिरहँदाखेरि चाहिँ जे फ्याक्ट हो त्यो नआइरहेर अलिक अरू अरू नै कुरा आइरहँदाखेरि चाहिँ हाम्रो बारेमा अलिकति भ्रम फैलिने सम्भावना चाहिँ देखिँदै गएको अवस्था छ।
जी जी हो हो हो, त्यसकै बारेमा भन्दैछु। ज्यू, एकदमै त्यसकै बारेमा दुईवटा हेर्नुहोस्, कोही चाहिँ स्रष्टाहरू र लेखक पत्रकारहरू त्यो ठाउँमा पुग्नुहुन्छ, जस्तै बेलायत आउनुहुन्छ, अमेरिका आउनुहुन्छ र लेख्नुहुन्छ होइन। सर्टेन समयमा उहाँले देखेको आफ्नै आँखाले देख्नुभएको छ होइन, घुम्नुभएको छ होइन, उहाँले लेख्नुहुन्छ। कतिपय कुराहरू अब 100% नभए पनि झन् 80% कुराहरू त्यहाँ उत्रेको हुन्छ छोटो समयमा। अब रिसर्चै गर्छ भनेर आएको हुनुहुँदैन उहाँहरू त होइन, घुम्न आएको हो नि त होइन। ती कुराहरू लेख्नुहुन्छ हाम्रो जनजीवनमा हो, नेपाली समाजको बेलायतमा बस्नेहरू कविहरू यस्तो, लेखकहरू यस्तो होइन, धेरै साथीहरू आउनुभएको छ। अनि नेगेटिभ कुराहरू पनि लेख्नुभएको छ, राम्रो कुरा पनि लेख्नुभएको छ होइन। उहाँहरूले खाजा खाने कुराहरूलाई पनि आमा ब्रेकफास्ट खाउँ भनेर भनिदिने होइन, अब दिउँसोको अब खाना खाउँ भन्दा पनि लन्च खाउँ भनिदिने होइन, हो त्यस्तो कुराहरूलाई निकाल्नु भएको छ क्या। त्यो एकदम राम्रो हो। अब त्यो उ नै भइसक्यो क्या तपाईँको एउटा त्यस्तो भन्ने कुराहरू, त्यो एउटा भइदियो। अनि फेरि कोही कोही अब यो जुन अब यो अहिले त तपाईँको अब एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स, त्योभन्दा अगाडि गुगल्सको कुराहरू आउँछ होइन, अनि त्यहाँ त्यो सर्च गरेर विकिपिडियाको कुराहरू आउँछ होइन, अनि बुकको कुराहरू आउँछ, त्यहाँभित्र पढेर पनि अब यहाँको बारेमा लेखिदिनुहुन्छ क्या उहाँहरूले, त्यो पनि राम्रै छ, जे त्यहाँ छ त्यही सर्च गरेर लेख्नुभयो होइन। तर फेरि अर्को यस्तो हुनुहुन्छ कि फेरि हाम्रो समाजमा उहाँले थोरै बुझेको हुनुहुन्छ र धेरै बुझेको तरिकाले लेख्नुहुन्छ, त्यहाँ चाहिँ अलिकति समस्या आएको हो।
अब हामीले यसैमा जोड्दाखेरि जस्तो नेपालभन्दा बाहिर रहेर साहित्यकर्ममा लागिरहँदाखेरि नेपाली साहित्यको मूल प्रवाह, मैले चाहिँ केन्द्र भन्नुभन्दा पनि मूल प्रवाह भन्दा अलिकति मजा हुन्छ होला जस्तो लागेर नेपाली साहित्यको मूल प्रवाहमा आफ्नो उपस्थिति देखाउनका लागि चाहिँ कतिको सजिलो गाह्रो के छ, यहाँको अनुभवले के भन्छ सर?
जी। नेपाली साहित्यमा डायस्पोरा साहित्यकारहरू उहाँ गएर अथवा नेपालको मूलधारमा लेख्ने साहित्यकारहरूसँग लेखनको हिसाबले, विधागत हिसाबले दाँचेर हिँड्नु त अब सकिन्छ होइन। अब उहाँहरूले कुन विषयमा लेख्नु भएको छ भन्ने कुरा अब हामीलाई पनि थाहा हुन्छ होइन, अनि हामीले कसरी लेखेको छ भने त्यो पनि थाहा हुन्छ। तर नेपालमा बसेर जुन अब आफ्नै भूमिमा बसेर उहाँहरूले लेखिराख्नु भएको छ होइन, हिँडिराख्नु भएको छ, अनि हामीले बाहिर बसेर लेखिरहेका छौँ। अनि हामी बाहिर बसेकाले अह ल त्यो फलानाले यस्तो पुरस्कार पाए, त्यो पाए, त्यो पाए भनेर अब हामीले त्यस्तो पुरस्कारको पछाडि अनि यो सम्मानको पछाडि लागेर हिँड्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा धारणा हो क्या तपाईँको। उहाँहरूले लेखिराख्नु भएको छ होइन, देखिरहेछ हामीले। उहाँहरू पनि त अहिले त्यो नेपालको लाइब्रेरीमा मात्रै गएर नेपाली किताबहरू मात्रै पढेर लेख्नु भएको छैन होइन। त्यस्तो अब इङ्ग्लिसहरूमा, लिटरेचरहरूमा पिएचडी गर्ने साथीहरू हुनुहुन्छ, डिग्री गर्ने साथीहरू हुनुहुन्छ होइन, एमफिल गर्ने साथीहरू हुनुहुन्छ, उहाँले त केही बुझेर लेख्नु भएको छ नि होइन र।
नबुझी लेख्नेहरू त कमैमा होला भने मैले, नहुने त छैनन्, छन् एक दुईजना होइन। तर त्यसरी दाँचेर हेर्नु पर्दाखेरि चाहिँ आफ्नो धारलाई अगाडि लिएर हिँडेर गए तापनि केही हदसम्म चाहिँ हामीले चाहिँ त्यो एउटा जुन एउटा ब्रिज छ नि, त्यसलाई चाहिँ अब हामीले उहाँहरूलाई सम्मान गर्ने काम, उहाँहरूले हाम्रो साहित्यमाथि अब बोल्ने कामहरू चाहिँ अब धेरै नभए तापनि पहिलाको भन्दा धेरै भयो जस्तो लाग्छ हजुर मलाई।
जस्तो यो मूल प्रवाहसँग जोडिने सन्दर्भमा अथवा एकअर्कासँग सहकार्य गर्ने सन्दर्भमा चाहिँ हामी प्रवासमा रहेका सर्जकहरूले के के गर्न सकिन्छ अथवा के के गरिँदै आएको यहाँले थाहा पाउनु भएको छ अथवा बेलायतबाट त्यस्तो केही प्रयासहरू भएका छन् कि छैनन् सर?
हजुर, अब पहिला म विश्व साहित्य महासङ्घको महासचिव हुँदाखेरि नै भएको थियो 1917-16तिर होइन, विश्व सम्मेलन। अब त्यो चाहिँ मैले किन जोडेको भने त्यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ हामीले अब नेपालबाट स्रष्टाहरू झिकाउने, बाहिरबाट फ्रान्सहरूबाट नै आउनुभएको थियो होइन, अब यहीँबाट नि आउनुभएको थियो। त्यसरी चाहिँ हामीले चाहिँ अब एक अर्कालाई एक अर्काको एउटा के भन्छ साहित्यको लगाव देख्नको लागि चाहिँ यस्ता कुराहरू जस्तै अहिले अनेसासले गरिरहेछ वर्षैपिच्छे होइन, अरू अरू संस्थाले गरिराख्नु भएको छ। अब त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ भने तपाईँको अब एकदम आत्मीयता बढ्ने होइन। अब हामीले अब त्यसरी बोलायौँ, अब त्यसभित्र अब धेरै नेपाली साहित्य को विधागत रूपमा छलफल भयो होइन, कतिले अब के अरे आफ्नो धारणाहरू व्यक्त गर्नुभयो। हो यस्तो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ क्या तपाईँको। नेपालले नेपालमा बसिरहेर लेख्ने अथवा यहाँकोले यहाँको बसेर लेख्ने, हामीमा त्यो भन्दा पनि अलिकति बाहिरको सङ्घ संस्थाहरूले अथवा बाहिरको जुन अब तपाईँको साहित्यमा लागि पर्नु भएको छ होइन, अब उहाँहरूले हो त्यसरी एक आपसमा निमन्त्रणा गरेर बोलाएर होइन, एउटा सद्भावको तरिकाले अनि पछि त्यहाँबाट आउने छलफलले अनि त्यसपछि आउने त्यसको निचोडको कुराहरूले चाहिँ केही न केही त मलाई त्यो तरिकाले चाहिँ हुन्छ जस्तो लाग्छ हजुर। अनि भइ पनि रहेको छ।
पक्कै पनि थोरै जानकारी गराउन चाहेँ। यति बेला हिजोदेखि भोलिसम्म पोर्चुगलमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अन्तर्राष्ट्रिय साहित्य सम्मेलन चाहिँ चलिरहेको छ।
हुँदैछ।
मैले यो जानकारी पनि गराउन चाहेँ। अब मैले सर यसैमा अब जस्तो प्रज्ञा प्रतिष्ठान हाम्रो नेपाली भाषा साहित्यको अभिभावक संस्थाको रूपमा रहेको छ र हामीले त्यहाँ रहनुभएका स्रष्टाहरूसँग पनि र नेपालभन्दा बाहिर रहनुभएका स्रष्टाहरूसँग पनि कुराकानी गर्ने क्रममा चाहिँ प्रतिष्ठानको भूमिका के रहला अथवा के गरिदिए हुन्थ्यो अहिले, किनभने नेपालभन्दा बाहिर ठुलो नेपाली साहित्यको जमात पनि छ र सर्जकहरू पनि हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ प्रतिष्ठानले चाहिँ नेपालभन्दा बाहिरको साहित्य अथवा सर्जकको लागि चाहिँ के गरिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा रहेको छ। सर के भन्नुहुन्छ?
हजुर, यो कुराहरू त पहिला पनि अब प्रज्ञासम्म पुगेको कुराहरू हुन् होइन। अब यो उहाँहरूले चाहिँ अब तपाईँहरूको डायस्पोरा साहित्यलाई अब हामीले हेरिरहेछौँ अनि कतिपय कुराहरूलाई अब त्यहाँ तपाईँहरूले लेख्नुभएको कथा, कविता, नियात्रा, यात्रा विधाहरूलाई होइन पाठ्यक्रममा नि अब समावेश गरिरहेछौँ, गर्छौँ भन्नुभएको थियो होइन। अनि त्यो काम उहाँले गरिराख्नु पनि भएको छ। जस्तै मेरै हकमा हो भने मैले पहिला लेखेको त्यो एथेन्सको झरी भन्ने नियात्रा होइन, त्यो अहिले मध्यपश्चिमाञ्चलमा नि अब त्यो पाठ्यक्रमको रूपमा बिएड पढ्ने भाइ बहिनीहरूले एउटा त्यो डायस्पोरा साहित्य अन्तर्गतको केही अङ्कको लागि त्यो पढिराख्नु भएको छ। त्यस्तै अब अरू अरू थुप्रैको छ हजुर होइन। अब त्यस्तो के भन्छ एउटा शिक्षा प्रणालीमा नि तपाईँको लागू गरिएको छ होइन। हाम्रो भनाइ चाहिँ यही हो कि अब यसैको अथवा बाहिर बसेको साहित्यकारहरूले पनि उहाँहरूलाई यही भनिराख्नु भएको छ, हाम्रो डायस्पोरामा लेखिने साहित्यको बारेमा पनि केही मूल्याङ्कन होस् होइन, हाम्रो पनि एउटा छुट्टै कोठा होस् त्यहाँ होइन। हामी सधैँ नेपाल बस्ने होइन, सधैँ कोही 100मा 100 बस्दैन, 50% त नेपालमै फर्केको एउटा तथ्याङ्कले नै जनाउँछ होइन। उहाँहरूलाई पनि नेपालमा आउँदाखेरि चाहिँ केही सहज होस् होइन, र नेपाली साहित्य पाठकहरूले पनि डायस्पोरा साहित्यको बारेमा चाहिँ पढ्न सकुन्, लाइब्रेरीमा हाम्रो किताबहरू राखिउन् होइन। नभए पनि एउटा यस्तो काठमाडौँमा हो भने एउटा हब बनाइयोस् कि एउटा डायस्पोरा साहित्य हब जस्तै होइन, एउटा चौतारी जस्तै होइन, एउटा कफी सपै किन नहोस् होइन, प्राज्ञ र अब प्रज्ञा र त्यो मिलेर यस्तो गर्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भनेर हामीले चाहिँ अब पहिलादेखि नै भनिराखेको छौँ होइन। केही हदसम्म त भित्री रूपमा कुराहरू भइ पनि रहेछन्, गरी पनि राख्नु भएको छ, तर जुन हुनुपर्ने चाहिँ देखिएको छैन।
पक्कै पनि हामीले यो विषयमा लामो समयदेखि उठाउँदै पनि आएका छौँ कि नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ विभिन्न विभागहरू रहेका छन् जो अलग अलग विभाग हेर्ने, तर प्रवास साहित्यलाई मात्रै हेर्ने भनेर खाल्टै विभाग स्थापना छैन। र हामीले चाहिँ बेला बेला यो कुरालाई चाहिँ उठाउँदै आएका छौँ कि अब चाहिँ कम्तीमा एउटा विभाग चाहिँ यस्तो बनोस् जसले चाहिँ प्रवासको साहित्यलाई मात्रै हेरोस् भन्ने हामीले जोरदार रूपमा माग पनि गर्दै आएका छौँ र स्रष्टाहरूसँग कुराकानी पनि गर्दै आएका छौँ। पक्कै पनि यो लाग्छ होला सरलाई पनि।
हजुर, यो भयो भने चाहिँ हामीले उहाँहरू त साहित्य त हामीले किनेर हेरिरहेछौँ नि होइन र, इन्टरनेटमा किनिरहेछौँ, जाँदाखेरि हामी धोक्रोको धोक्रो लिएर किताब लिएर पढिरहेछौँ। मेरै उतापट्टि अब बुकेसमा हेर्ने हो भने होइन, नेपाली साहित्यकारको हुबहु सबै किताबहरू छन् होइन। हामीले चाहिँ उहाँहरूलाई त्यति माया गरेर हामीले पढिराखेका छौँ, बुझिराखेका छौँ र नेपाली साहित्यलाई चाहिँ हामीले किनेर पढ्नुपर्छ है होइन भनेर पनि हामीले आवाज उठाइरहेका छौँ। भनेपछि त्यो परिवेशलाई चाहिँ हामीले मजाले बुझिरहेका छौँ हजुरले कुन तरिकाले लेखिराख्नु भएको छ भनेर। तर हाम्रो पनि त एउटा साहित्यमा त अब केही पीडा आउला यहाँको, अथवा नयाँ कुराहरू देखिएला होइन, केही नयाँ अनुभवहरू हामीले लेखेका होलाौँ, त्यो पनि त त्यहाँ एउटा सानो एउटा कोठा दिनुभयो भने होइन, भोलि पर्सि अब पढ्ने विद्यार्थीहरूदेखि लिएर शोध गर्ने शोधकर्ताहरूदेखिलाई कति सजिलो पर्थ्यो होला क्या। यो उठान चाहिँ तपाईँले पनि राख्नुभएको छ। अब यो अन्तर्वार्ता हेरेर पनि अब अलिकति यसको चाहिँ ए हो रहेछ कि हो कि होइन कि के गर्ने भन्ने प्रश्नहरू चाहिँ होइन हामीले राखेको छौँ। उहाँहरूले यसलाई भविष्यमा बिस्तारै होइन अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ म होपफुल छु।
पक्कै पनि हामीले हरेक पटक सम्बन्धित स्रष्टा जोडिँदाखेरि यो विषयमा उठान गर्दै आएका छौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। हामी कविता पनि सुन्छौँ। अब मलाई हुन त जोड्नुपर्ने विषयहरू थुप्रै छन्, तर हाम्रो समय अभावले गर्दाखेरि हामीले थोरै धेरै विषयलाई छोड्नु परेको अवस्था छ। अब मैले थोरै यहाँ कवितासँग जोडिनु भएको नाताले मैले थोरै मात्रै जोड्न चाहेँ। सर, अब तपाईँको लागि कविता के हो सर?
जो कविता सबैभन्दा संसारमा धेरै लेखिने विधा हो र एकदमै आफ्नो भाव र आफूले चाहेको चिजलाई चाहिँ प्रकट गर्ने प्रथम प्रहार हो कविता, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि कविताले जुन एउटा साहित्यमा शक्ति बोकेको छ नि, एउटा हरेक चिजमा एउटा पावर भन्ने हुन्छ हेर्नुहोस् होइन, यो ब्रह्माण्डमा कविताले यस्तो शक्ति बोकेर हिँडेको छ जो कसैले पनि कविता नपढेको पनि हुँदैन र जिन्दगीमा एकचोटि न एकचोटि उसले छोटो अथवा दुई हर्फै किन नहोस् कविता लेखेकै हुन्छ हेर्नुहोस् है। भनेपछि हामीले बुझेर लेख्ने र अनि नबुझेको भन्दा पनि त्यो मनबाटै आएको हुन्छ क्या तपाईँको त्यो कवित्व भन्ने एउटा गुण त्यो सबैमा हुन्छन्। भलै अब कसैले निरन्तर लेखेर अब महाकवि बन्लान् होइन, अब ठुला कवि बन्लान्, त्यो आफ्नै ठाउँमा छ। तर कविताको विश्लेषणमा चाहिँ म त्यो विश्लेषण गर्नु भन्नुपर्दाखेरि चाहिँ म एकदम एउटा उच्च विधा हो भन्छु म।
हामीले विभिन्न माध्यमबाट यहाँले भने जस्तै हामीले नेपाली कवितालाई पढ्दै आइरहेका छौँ र यहाँले पनि लामो समयदेखि त्यसलाई निहाल्दै आउनुभएको छ। हाम्रो कविता कता गइरहेको छ?
अहिले कविता, नेपालको कविताहरू एकदम भागदौडमा छ हेर्नुहोस् है। त्यहाँ कुनै, म सिधै कुरा भनिदिन्छु, मैले देखेको कुरा त भन्न पाइन्छ नि त होइन।
ए मजाले पाइन्छ।
न त्यहाँ कुनै एउटा धार छ, न कुनै एउटा के भन्छ एउटा सब्जेक्ट म्याटरलाई अगाडि लिएर हिँडिएको छ होइन। सबै दिशामा कुदिरहेको छ क्या तपाईँको। मैले भन्नु मतलब फेरि नेपालको कविहरूले कवितै लेख्दैनन् भन्नु खोजेको होइन क्या होइन। तर त्यसलाई एनालाइज गरेर हेर्दाखेरि चाहिँ जुन अब केदारमान व्यथितहरूले लेख्नु भएको थियो त्यतिखेर होइन, अब उहाँ त एउटा क्रान्तिकारी कवि पनि हो होइन, सिद्धिचरणले लेख्नु भएको थियो होइन, अब देवकोटाहरूले लेखे, अब थुप्रैले लेखे होइन, हृदय चन्द्रसेन प्रधानहरूले लेख्नुभयो, धेरैले लेखे नि। त्यो कवि त्यतिखेरको कवितामा पनि तपाईँको कस्तो चेत थियो नि त होइन, कस्तो तेज थियो नि त होइन। चेत र तेज दुवै चिज थियो। तर अहिले चाहिँ हामीले त्यसलाई अलिकति निचारेर हेर्ने हो भने अब कविताको जुन एउटा तत्त्व भाव छ नि, त्यसमा चाहिँ कमै कविहरूसँग पाउन सकिन्छ, जुन चाहिँ मैले पनि खास गरी दिन सकेको छैन, म आफैलाई पनि म स्वीकार्छु।
अब हामीले समय परिवर्तन सँगसँगै हामीले प्रयोग पनि गर्दै आएका छौँ र यो मेरो प्रयोग हो भन्नेहरू पनि कविहरू पनि हुन्छ, मैले यो कवितामा प्रयोग गरेको हो भनिरहँदाखेरि हामीले नयाँ प्रयोगलाई कवितामा भित्राउन दिने कि नदिने अथवा त्यसलाई कसरी हेर्ने हामीले?
हजुर, अब यहाँ एक हरफ कवि पनि आएको छ होइन, अनि 9 हरफ पनि आएको थियो पहिला पहिला। यी आउने जाने क्रमहरू निरन्तर हुन्छ हेर्नुहोस् होइन। अब तर अब कवितामा अब जम्मैले नयाँ धार लिएर आएको छु भनेको हुन्छन्, मैले कहिले पर्या साहित्य लेख्छु भनेको छन्, कहिले म युद्ध कविता लेख्छु भनेको हुन्छन् होइन। अनि नेपालमा भने म एउटा के भन्छ समावेशी टाइपको होइन कविता लेख्छु म आफ्नो देश र आफू जन्मेको ठाउँको उजागरण गर्नको लागि चाहिँ म आफ्नो माटोको कविता लेख्छु भन्नेहरू छन् होइन। धेरै नै छन्। अब त विषयवस्तुगत उहाँहरू आफ्नो ठाउँमा जानुभएको छ क्या। र अनि त्यो कवितालाई अब कुनै एक कविताबाट अर्को कवितामा हामीले नाप्नै सकिँदैन हेर्नुहोस् है। भनेपछि अलिकति अन्यलको पारा नै छ हजुर। म यही धारको कविता मनपर्छ म भनेर चाहिँ म भन्न सक्दिनँ हजुर।
यसैमा जोड्दाखेरि जस्तो अहिलेका कविहरूको चुनौती के देख्नुहुन्छ सर, नेपाली कविहरू?
अहिलेको कविको चुनौतीहरू चाहिँ अब अलिकति 2 वर्ष भयो होला नेपाली के भनिन्छ पोइन्ट आइडल पनि हेर्नुहुन्छ र तपाईँ पनि होइन।
हजुर सर।
त्यहाँबाट पनि अब केही साथीहरूले कसरी लेख्ने कविता, अब कविता के कथा हो त जस्तो तरिकाले लेख्ने हो कि होइन, अथवा कविता के हामीले रङ्गमञ्चमा मात्रै भनेर आफूले जस्तै फलफुलको कविताहरू भन्यो भने कि फलफुल नै रङ्गमञ्चमा मात्रै अब छरेर मात्रै हामीले पाठकहरूको मन तान्न सकिन्छ त भन्ने कुराहरू क्या होइन। अथवा कुनै पनि विषयगतलाई हेर्दाखेरि श्रव्य र शब्दमा मात्रै निकालेर मात्रै कविता बन्छ भन्ने पनि छ, एउटा प्रश्न त्यहाँ छ होइन। अर्कोमा चाहिँ के हामीले लामो कविताहरू बिम्ब बिनै पनि लेख्ने साथीहरूको लागि त्यो पनि त्यहाँ अलिकति उहाँलाई पनि अलिकति पहुँच दिएको जस्तो लाग्छ मलाई होइन। अथवा म बिम्ब मात्रै हालेर अथवा मेटाफोर मात्रै हालेर म लेख्छु भन्नेहरूको लागि पनि अब कविता त त्यो एकदम अप्ठ्यारो तरिकाले लेखेको मात्रै पनि त अरूले बुझ्दैनन् रहेछ भन्ने पनि त्यहाँ आएको छ हेर्नुहोस् होइन। अनि म कवितामा सबै कुरा म एउटा कथा नै भन्छु भन्नेहरूको लागि पनि तपाईँको आहा कविता त सबै कुरा भन्नु हुन्ने रहेछ, केही न केही त पाठकहरूलाई त एउटा सस्पेन्स पनि राख्नुपर्ने रहेछ भन्ने पनि आएको छ होइन। अनि लामो कविताहरू लेख्नेलाई चाहिँ 4-5 हरफको कविता अथवा एक पेजको कविताले पनि त मान्छेको मन तान्न सक्दो रहेछ है भन्ने पनि आएको छ होइन। त्यस कारणले गर्दाखेरि यी हेरेर चाहिँ अब हामीले केही सिक्नुपर्ने छ जस्तो लाग्छ मलाई।
हामी अन्त्य अन्त्यमा सर एउटा कविता सुनौँ, त्यसपछि समय रहेछ भने थप कुराकानी गरौँला।
ज्यू, म कविता पुरानै कविता तागो तेकेर्नु भन्ने आफ्नै के अरे सुनुवारी भाषामा लेखेको कविता, तर मैले चाहिँ सहज होस् भनेर चाहिँ नेपालीमा नि लेखेको छु क्या भनेर टाइप गरेर राखिदिएको छु। अर्को पेजमा चाहिँ एउटा एकदमै छोटो कविता भन्छु म, अजिङ्गर भन्ने कविता भनौँ है आज।
हुन्छ सर।
अजिङ्गर। यस्तो जीवको अगाडि उभिएँ आज म, जसको तातो श्वास प्रश्वासले भत्त तान्न खोजिरहेछ। उता जङ्गली जीवहरू भागेर सभ्य गाउँ र सहरमा पसिरहेछन् वर्षौंदेखि, तर अजिङ्गर एक्लै ओढारमा बसेर भोकमा उसले लामा लामा सास तान्दा के पो तानेन र। न माटो भन्यो उसले, न ढुङ्गा भन्यो, न भन्यो मान्छे नै। अनायासै हिजो स्यालका एक हुल बथान घरै मुनिको धन्सारमा कराएको सुने र हेरे त्यो छेउको भिरबेसीमा र देखे उही बडेमानको अजिङ्गर लडिरहेको। भिर माउरीहरू एकसाथ झुन्ड झुन्डमा खुसी नै देखिएका थिए, किनकि उनीहरूले यो वर्ष अलिक विकटमा घार हालेर बसेका थिए। किनकि उनीहरूले यो वर्ष अलिक विकटमा घार हालेर बसेका थिए। एक भएर उनीहरू एउटै गरामा उभिएका थिए। धन्यवाद। छोटो भने मैले है।
हुन्छ सर, यो सुन्दर कविताको लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ सर। अब जाँदा जाँदै अन्त्यमा अब हामी नेपालभन्दा बाहिरको नेपाली साहित्यको विविध पाटोलाई केलाइरहँदाखेरि अब अन्त्यमा यहाँले जति पनि हामी नेपालभन्दा बाहिर रहेर साहित्य सिर्जना गरिरहेका छौँ, यसमा लागिरहेका छौँ, उहाँहरूलाई विशेष केही सुझाव सल्लाह छ हजुरको तर्फबाट विशेष?
होइन, त्यति सुझाव सल्लाह दिने त म अलिकति त्यो लेभलमा अथवा त्यहाँसम्मको उचाइमा छुइनँ। म पनि एउटा साहित्यको विद्यार्थी हो हेर्नुहोस् होइन। म त के भन्छु भने अब अहिले विश्व अब एकदम ग्लोबल भिलेज भइसक्यो हेर्नुहोस् होइन। एउटा हातको औँलाले अब जस्तै तपाईँको विश्वलाई तपाईँले अब हेर्न सक्नुहुन्छ होइन, एउटा ल्यापटपको अथवा मोबाइलको एउटा स्क्रिनमा। कविता के हो भन्ने त्यहीँ पनि छ, साहित्य के हो भन्ने त्यहाँ पनि त्यही नै छ होइन। कथा कसरी लेख्नुपर्छ भने त्यही नै छ, आख्यान कसरी लेख्नुपर्छ भने त्यही नै छ। हामीले अल्छी नगरौँ, आफूले मात्रै मनका कुराहरू मात्रै एउटा बहकाइमा नलेखौँ होइन। केही अब बुझेर, केही पढेर, गुगलमा सर्च गरेर भए पनि होइन, केही हेरेर पढेर अनि हामी अगाडि लेख्दै जाउँ। हाम्रो साहित्य पहिलाको भन्दा र त्यसको गुणस्तरको कुरा गर्नुभयो अघिले होइन। अनि त्यो गुणस्तर भन्ने कुरा र तपाईँको एउटा साहित्यको एउटा उचाइ भन्ने कुरा हामीले त्यहाँ नै अब तपाईँको त्यसको सुगन्ध हामीले पाउन सक्छौँ जस्तो लाग्छ मलाई।
जस्तो भोलिका दिनमा म नेपाली साहित्यको लागि यो गर्ने त्यस्तो विशेष केही योजना बनाउनु भएर बस्नु भएको छ अथवा केही छ त्यस्तो योजनाहरू?
हजुर, अब यो योजनै नभइकन चाहिँ हुँदैन हेर्नुहोस् होइन। म यो वर्ष कविता लेख्छु, यो वर्ष कथा लेख्छु भने जस्तै मैले यो वर्ष चाहिँ मेरो 4 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो अफगानी रणमैदान मेरो आख्यान आएको होइन। अहिले चाहिँ मैले चाहिँ कथा लेख्दैछु, यो वर्षभित्र म एउटा कथा लेख्छु भन्ने मेरो एउटा ऊ छ र त्यो प्रतिज्ञा चाहिँ सबैले गर्नैपर्छ। एउटा डायरीमा एउटा रोड म्याप भन्छ नि अहिले होइन, तपाईँलाई थाहा छ नि, एउटा साहित्यकार भएर एउटा रोड म्याप चाहिँ बनाउनै पर्छ हजुर। तपाईँले कन्टिन्युसन दिन चाहनुहुन्छ भने चाहिँ त्यसलाई निरन्तर दिन चाहनु भने चाहिँ एउटा रोड म्याप बनाउनै पर्छ। अनि त्यसको लागि चाहिँ फेरि भनिहालेँ मैले, फेरि उपन्यास लेख्छु भनेर एकै दिनमा सक्ने कुरा होइन, कविता पनि लेख्छु भनेर एकै दिनमा तुर्ने पनि होइन होइन। आज एक हरफ लेख्नुहोस्, एक पाना लेख्नुहोस् र तपाईँले एक वर्षमा कति लेख्नुहुन्छ तपाईँ आफैले थाहा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो यसपालिको चाहिँ आउने चाहिँ एउटा कथा छ जुन यो नेपाली डायस्पोरा साहित्यको बारेमा नै त्यसकै सेरोफेरोमा त्यसकै पेरिफेरीमा बसेर लेख्नेछु र त्यसपछि चाहिँ इङ्ग्लिसमा एउटा मेरो कविता आउँदैछ सर।
सर अब हामी अन्त्यमा छौँ सर, समग्रमा अब जाँदा जाँदै अन्त्यमा केही र आजको बसाइ कस्तो रह्यो सर समग्रमा?
सर यस्तो बसाइहरू मैले अघि नै भने धेरै हुनुपर्छ होइन, होस् पनि अनि गरिराख्नु भएको छ। तपाईँ जस्तो एउटा युवा साहित्यकारहरूले अनि के अरे जीवित खड्काज्यू अनि अब एउटा साहित्य पोस्टको जति पनि टिमहरू हुनुहुन्छ होइन, एउटै नयाँ मुभमेन्ट लिएर हिँडे जस्तो लाग्छ नि मलाई तपाईँहरूले होइन। मैले पहिला नै भने यस्तो चाहिँ नेपाली साहित्यमा अरू धेरै आउन् भन्छु म होइन। अनि मैले पनि एउटा डायस्पोरा साहित्य मध्ये पनि युकेकै स्रष्टाहरूलाई चाहिँ समेट्नको लागि चाहिँ मैले पनि महिनामा एउटा दुईवटा इन्टरभ्यू लिएर अगाडि बढिरहेको छौँ होइन। तपाईँ हामी सबैले नेपाली साहित्यलाई अगाडि बढ्नको लागि हरेक क्षेत्रमा सकेको कुराहरू होइन, जसरी हुन्छ होइन, कुन रूपले दिन सक्नुहुन्छ त्यो रूपले हामीले दिएर अगाडि बढ्यौँ भने हामी एक दिन न एक दिन हाम्रो उचाइ माथि नै पुग्नेछ हजुर।
हुन्छ सर, यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय कार्यक्रमको लागि दिनुभयो र आफ्नो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउन जुन मौका दिनुभएको छ, सुन्दर विचारहरू राखिदिनु भएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र भोलिका दिनमा यहाँको साहित्य सिर्जना अझै बढ्दै जाओस् शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण प्रिय मनहरू जसले हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा हामीले नेपालभन्दा बाहिर रहनुभएका स्रष्टाहरू जोड्ने क्रम जारी छ र अर्को हप्ता पनि हामी यस्तै एकजना स्रष्टा जोड्नेछौँ र उहाँसँग पनि हामी विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि राख्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै बेलायतबाट जोडिनुभएका कवि केदार सङ्केतज्यू सँगसँगै म युएईबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
हस् त, यो कार्यक्रम यसै गरी।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।